सुनसरीको कोशी कटान क्षेत्रमा तनाव, पसलमा लुटपाट र आगजनी। नारायणी अस्पतालका चिकित्सकले दिए सामूहिक राजीनामा, आकस्मिक सेवा पनि बन्द। सुन तोलामा 4300 रुपियाँले घट्यो। महाधिवेशन सकिएको महिना दिन बित्यो, छैन रासोपामा समीक्षा र बैठक। लघुवित्त पीडितले थाले आमरण अनसन। चरित्र हत्याको प्रयास विरुद्ध कथावाचिका राधिका दासीको आक्रोश, निष्पक्ष अनुसन्धान र न्यायको माग। भोलि देशभर ओपीडी बन्द गर्ने नेपाल चिकित्सक संघको घोषणा। नागढुङ्गा सुरुङमार्ग प्रभावित क्षेत्रको खानेपानी व्यवस्थापनमा 11 निर्णय र देवानगञ्ज घटनाको छानबिन सुरु, समिति घटनास्थल पुग्यो। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि महत्त्वपूर्ण खबर अपडेटको साथमा यहाँहरूको माझमा हामी उपस्थित भएका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नछुटाउनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्न पनि नछुटाउनुहोला। अब सुनौ पुरा समाचार। सुनसरीको कटान क्षेत्रको अवस्था थप तनावग्रस्त बन्दै गइरहेको छ। अहिले सो क्षेत्रमा रहेको पसलमा लुटपाट, तोडफोड र आगजनी भइरहेको छ। प्रहरी पनि सो क्षेत्रमा तैनात छ। देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनाको विरोधमा उत्रिएको समूहले आगजनी गरेको हो। उनीहरूले पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका छन्। प्रदर्शनकारीहरूले राजमार्गको सुनसरी खण्डका विभिन्न स्थानमा टायर बालेर प्रदर्शन गर्दै सडक अवरुद्ध गरेका हुन्। आइतबार कप्तानगञ्जमा दुई समूहको झडप नियन्त्रणमा लिनका लागि प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भएको थियो। 9 जना घाइते भएका थिए। घटनापछि स्थिति नियन्त्रणमा लिन स्थानीय प्रशासनले दक्षिण क्षेत्रका 5 स्थानमा कर्फ्यू आदेश जारी गरेको थियो। कर्फ्यू उल्लङ्घन गर्दै सोमबार दिनभर प्रदर्शन भयो। स्थानीय प्रशासनले जारी गरेको कर्फ्यू मंगलबार पनि यथावत रहेको छ। प्रमुख जिल्लाधिकारी ईश्वरी प्रसाद अर्यालद्वारा जारी सूचना अनुसार मंगलबार बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म देवानगञ्ज गाउँपालिका र हरिहर गाउँपालिकाको सम्पूर्ण क्षेत्रमा निषेधाज्ञा लागू गरिएको छ। हरिनगरा, भुटाहा, कप्तानगञ्ज, भुस्की र देवानगञ्ज बजार क्षेत्रमा कर्फ्यू जारी रहेको छ। त्यसैगरी अब अर्को प्रसङ्ग, वीरगञ्ज स्थित नारायणी अस्पतालका चिकित्सकहरूले सामूहिक राजीनामा दिएका छन्। गत शनिबार अस्पतालमा तोडफोड, चिकित्सकमाथिको कुटपिट तथा त्यस क्षेत्रको त्यसपछिको घटनामा प्रशासनले दुर्व्यवहार गरेको आरोप लगाउँदै उनीहरूले प्रमुख जिल्ला अधिकारी सिडिओ र जिल्ला प्रहरी प्रमुख एसपीको राजीनामा मागेका छन्। नारायणी अस्पतालमा कार्यरत चिकित्सक डाक्टर उदय नारायण सिंहका अनुसार अस्पतालका करिब 70 चिकित्सकमध्ये करिब 40 जनाले मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चित्ररञ्जन शाह समक्ष राजीनामा बुझाइसकेका छन्। बाँकी चिकित्सकहरूको हस्ताक्षर सङ्कलन भइरहेको र सबैले राजीनामा दिने तयारीमा रहेको उनको भनाइरहेको छ। अहिले नारायणी अस्पतालको आकस्मिक सेवा नै ठप्प बनाएर स्वास्थ्यकर्मी आन्दोलनमा उत्रिएका छन्। डाक्टर सिंहका अनुसार सोमबार स्वास्थ्य मन्त्रालयले आकस्मिक सेवा सञ्चालन गर्न आग्रह गरे पनि चिकित्सकहरू सकारात्मक बनेका थिए। चिकित्सकहरूमाथि आक्रमण गर्नेहरूलाई पक्राउ गरी कानुनी कारवाही गरिने आश्वासन पाएपछि उनीहरू वार्ताका लागि सिडिओ कार्यालय पुगेका थिए, तर त्यहाँको वातावरण एकाएक तनावपूर्ण बनेको दावी गरिएको छ। यता मंगलबार सुनको मूल्य तोलामा 4300 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले यस दिनका लागि सुनको मूल्य प्रति तोला 2,84,200 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,88,500 रुपियाँ तोकेको थियो। गत मंगलबार सुनको भाउ 2,85,600 रुपियाँ रहेको थियो। त्यस्तै चाँदीको मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 135 रुपियाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 4,445 रुपियाँ रहेको चाँदी आज 4,310 रुपियाँ कायम भएको छ। गत बिहिबार चाँदीको भाउ 4,370 रुपियाँ रहेको थियो। यता राजसभाको प्रथम महाधिवेशन सकिएको सोमबार एक महिना पुग्छ। यो एक महिनाको अवधिभित्र महाधिवेशनको समीक्षा आउन नसकेको भन्दै पार्टीभित्र नेताहरूले प्रश्न उठाउन सुरु गरेका छन्। राजसभाले महाधिवेशन सम्पन्न गर्ने क्रममा भएको व्यवस्थापकीय कमजोरी स्वीकारेको छ, तर महाधिवेशनमा भएका व्यतिथिको समीक्षा भने हालसम्म गरेको छैन। पछिल्लो महाधिवेशनको क्रममा भएका गल्ती कमी कमजोरीको निर्मम समीक्षा गर्नुपर्ने नेताहरूको जोड रहेको छ। विधि र प्रक्रियाको वकालत गर्दै आएको राजसभाले आफूभित्र भने त्यसलाई यथोचित कार्यान्वयन नगरेको भन्दै नेताहरूले प्रश्न उठाइरहेका छन्। यता लघुवित्त पीडितले काठमाडौँको माइतीघरमा आमरण अनसन सुरु गरेका छन्। गत आइतबार राजधानी मार्च गरेर सरकारको ध्यान आकर्षण गराएका उनीहरू मंगलबार बिहानदेखि माइतीघर घरमा आमरण अनसन बसेका हुन्। लघुवित्त सम्बन्धी विगतका प्रतिवेदन सार्वजनिक कार्यान्वयन गर्न, लघुवित्त ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋणीमाथि भइरहेको वित्तीय शोषण, चर्को तथा चक्रवर्ती ब्याज विभिन्न शीर्षकमा असुल गरिने हर्जना र विविध शुल्क खारेज गर्न माग गरेका छन्। साथै जग्गा धितो लिलामी कालो सूचीमा राख्ने तथा अन्यायपूर्ण ऋण असुलीको न्यायिक निरूपण गर्न सरकारहरूसँग उनीहरूको माग रहेको छ। यता सामाजिक सञ्जाल र युट्युब अन्तर्वार्ता मार्फत आफ्नो चरित्र हत्या गर्ने प्रयास गरिएको भन्दै कथावाचिका राधिका दासीले गम्भीर आपत्ति जनाएकी छिन्।
आफू विरुद्ध लागेका अनर्गल आरोपहरूको खण्डन गर्दै उनले एक प्रेस वक्तव्य जारी गरी निष्पक्ष कानुनी अनुसन्धान र न्यायको माग गरेकी हुन्। सामाजिक सञ्जालमा अभियन्ता दावी गर्ने विराटनगरकी 22 वर्षीय वेदिका केसीले एक युट्युब अन्तर्वार्ता मार्फत राधिका दासीको व्यक्तिगत चरित्रमाथि गम्भीर लाञ्छना लगाएपछि यो विवाद बाहिर आएको हो। दासीले आफ्नो वक्तव्यमा वर्षौंदेखि सनातन हिन्दू धर्मको सेवा, आध्यात्मिक साधना र समाजमा नैतिक मूल्य फैलाउने कार्यमा समर्पित आफ्नो सामाजिक प्रतिष्ठा, व्यक्तिगत जीवन र धार्मिक पहिचानमाथि प्रहार भएकोमा गहिरो दुःख व्यक्त गरेकी छिन्। उनले महिलाको आत्मसम्मान र चरित्रमाथि आक्षेप लगाउन सभ्य समाजको पहिचान नभएको उल्लेख गर्दै अभिव्यक्ति स्वतन्त्रताको नाममा कसैको प्रतिष्ठा नष्ट गर्ने अधिकार कसैसँग नहुने स्पष्ट पारेकी छिन्। बदला वा प्रतिशोधका लागि नभई आफ्नो मान मर्दन रोक्न, सत्य स्थापित गर्न आफूले कानुनी बाटो रोजेर प्रहरीकोमा जाहेरी दिएको उनको भनाइरहेको छ। न्यायको खोजीमा राज्यका सम्बन्धित निकाय धाउँदा भोग्नु परेको उदासीनताप्रति पनि दासीले गुनासो पोखेकी छिन्। उनले आफ्नो पीडा प्रत्यक्ष राख्नका लागि गृहमन्त्रीसँग भेट्ने प्रयास गरे पनि लामो समय प्रतीक्षा गर्दा समेत भेट्ने अवसर नपाएको र आँखा अगाडि नै बेवास्ता गरिएको अनुभवले आफूलाई अत्यन्तै दुःखी बनाएको बताएकी छिन्। उनले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, नेपाल प्रहरी र साइबर ब्युरोसँग अनुसन्धान प्रक्रियामा कुनै पनि अनुचित प्रभाव र हस्तक्षेप हुन नदिन तथा घटनाको स्वतन्त्र, निष्पक्ष र पारदर्शी छानबिन गर्न माग गरेकी छिन्। यता स्वास्थ्यकर्मीहरूमाथि हुने दुर्व्यवहार र कुटपिटका घटनाहरूको विरोध गर्दै नेपाल चिकित्सक सङ्घले भोलि देशभरका सम्पूर्ण अस्पताल तथा स्वास्थ्य संस्थाहरूका ओपिडी सेवा बन्द गर्ने घोषणा गरेको छ। चिकित्सक तथा स्वास्थ्यकर्मीहरूले सुरक्षित वातावरणमा काम गर्न पाउनुपर्ने अधिकारको माग गर्दै सङ्घले हिंसा विरुद्ध शून्य सहनशीलताको नीति अपनाउन आग्रह गरेको छ। सम्मानले निको पार्छ, हिंसाले चोट पुर्याउँछ भन्ने सन्देश दिँदै स्वास्थ्य क्षेत्रलाई भयरहित र सुरक्षित बनाउनका लागि दबाब दिने विरोध कार्यक्रममा आह्वान गरिएको सङ्घका केन्द्रीय सदस्य डाक्टर राकेश शाहले जानकारी दिएका छन्। यता नागढुङ्गा सुरुङमार्ग निर्माण आयोजनाबाट प्रभावित क्षेत्रको खानेपानी आयोजनाको दीर्घकालीन सञ्चालन, मर्मत सम्भार तथा स्थानीय सरोकारका विषयमा पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र प्रभावित क्षेत्रका स्थानीय प्रतिनिधिहरूबीच छलफल भएको छ। सोमबार पूर्वाधार विकास मन्त्रालयमा आयोजित छलफलमा नागढुङ्गा सुरुङमार्ग निर्माण आयोजनाबाट चन्द्रगिरी नगरपालिका 1 र 2 का प्रभावित बासिन्दाका लागि बनाइएका खानेपानी आयोजनाको दिगो सञ्चालन सुनिश्चित गर्न 11 बुँदे निर्णय गरिएको मन्त्रालयले जनाएको छ। मन्त्री लम्सालका निजी सचिव राजेन्द्र बहादुर बमका अनुसार चालु आर्थिक वर्ष 2083-84 मा खानेपानी आयोजनाको विद्युत महसुल तथा न्यूनतम आवश्यक जनशक्तिको व्यवस्थापन पूर्वाधार विकास मन्त्रालयले गर्ने निर्णय भएको छ। आगामी आर्थिक वर्षदेखि भने सञ्चालन खर्च केन्द्र सरकार मार्फत चन्द्रगिरी नगरपालिकालाई सशर्त अनुदानका रूपमा उपलब्ध गराउने सहमति भएको उनले जानकारी दिएका छन्। सुरुङको पूर्वी प्रवेशद्वारमा रहेको डिप बोरिङमा मोटर जडान गरी खानेपानी सञ्चालन गर्ने, खानेपानी तथा ढल व्यवस्थापन विभागले आवश्यक प्राविधिक सहयोग, अनुगमन तथा समन्वय गर्ने तथा नागढुङ्गा सुरुङमार्ग निर्माण आयोजनाले खानेपानी आयोजना सम्बन्धी सम्पूर्ण प्राविधिक विवरण, अभिलेख र आवश्यक कागजात सम्बन्धित निकायलाई हस्तान्तरण गर्ने निर्णय पनि गरिएको छ। बैठकले घर चर्किएको सम्बन्धमा सुरुङमार्ग निर्माणका कारण क्षति पुगेको हो वा होइन भन्ने विषयमा प्राविधिक अध्ययन अघि बढाउने र अध्ययन प्रतिवेदनका आधारमा क्षतिपूर्ति अगाडि बढाउने निर्णय गरेको छ। त्यसैगरी निर्माणाधीन मितेरी मार्गका लागि बजेटको निरन्तरता दिने, सुरुङको पूर्वी पोर्टलबाट इसिपिडीतर्फ स्थानीयलाई आवतजावत गर्न सहज बनाउने उद्देश्यले आवश्यक पूर्वाधार निर्माणका लागि बजेट व्यवस्थापन गर्न तथा सिस्ने खोलाबाट पानी लिफ्टिङ गर्ने सम्बन्धमा आवश्यक अध्ययन सम्पन्न गरी निर्माण यथाशीघ्र सुरु गर्ने निर्णय भएको मन्त्री लम्सालका निजी सचिव बमले जानकारी दिएका छन्। उनका अनुसार स्थानीय रोजगारीका विषयमा सम्बन्धित वडाको सिफारिसका आधारमा दक्षता र क्षमता अनुसार अवसर उपलब्ध गराउने तथा प्रभावित क्षेत्रका बासिन्दाले सुरुङ मार्ग प्रयोग गर्दा लाग्ने दस्तुरका विषयमा सडक बोर्ड नेपाल मार्फत नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव पेश गरी उचित सम्बोधन गर्ने निर्णय पनि बैठकले गरेको छ। त्यस्तै आजको अर्को प्रसङ्ग, सुनसरीको देवानगञ्ज घटनाका विषयमा छानबिन गर्न गठित टोली घटनास्थल पुगेको छ। आइतबार राति दुई समुदायका बीचको झडपमा सशस्त्र प्रहरीको गोलीबाट एकजनाको मृत्यु र प्रहरीसहित 24 जना घाइते भएपछि गृह मन्त्रालयले 5 सदस्यीय छानबिन समिति बनाएको थियो। छानबिन समितिले आजबाट काम थालेको हो। सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा छानबिन समिति गठन गरिएको थियो। समितिले घाइतेहरूलाई भेटेका छन्। सदस्य प्रहरी उपरीक्षक विपिन रेग्मीले विराटनगरका विभिन्न अस्पताल पुगेर घाइतेहरूलाई भेटेको बताएका छन्। अहिले जिल्ला प्रशासन कार्यालय सुनसरीमा घटनाका सरोकारवालाहरूसँग छलफल भइरहेको छ। टोलीले एक साताभित्र प्रतिवेदन दिनेछ। घटनापछि सुनसरीका सिडिओ वासुदेव घिमिरे, प्रदेश प्रहरी प्रमुख जीआईजी विनोद घिमिरे, सुनसरीका प्रमुख केशवबहादुर, सुनसरीका प्रहरी प्रमुख केशवबहादुर थेवे लगायतका सरुवा भएको छ। प्रदर्शनकारीले हिजोसम्म सिडिओ र प्रहरी प्रमुखको कारबाहीको माग राखेका थिए। प्रदर्शनकारीहरूको माग बमोजिम सरकारले प्रहरी अधिकारीको सरुवा गरे पनि स्थिति सामान्य भइसकेको छैन। अहिले सुनसरीको भोक्राहा, कोशी गाउँपालिका, इनरुवा नगरपालिका लगायत देशका विभिन्न ठाउँमा घटनाको विरोधमा प्रदर्शन भइरहेको छ। सुनसरीको सिडिओ ईश्वरी प्रसाद अर्यालले शान्ति सुरक्षा बिग्रिन नदिन छलफल र संवाद जारी राखेको बताएका छन्। उनले अवस्था सामान्य बनाउने विषयमा पहल भइरहेको पनि हामीलाई खबर प्राप्त भएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। नमस्कार।